त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक भनेजस्तो नभएको भन्दै ३ मन्त्रीले गरे यति ठूलो घोषणा। देउवा सरकारमा हलचल, प्रचण्ड भई आक्रोश। नेकपा एमाले बोलायो स्थानीय तहका प्रमुख र उपप्रमुखको भेला। एमाले अध्यक्षसहित 15 पदाधिकारीको व्यवस्था। नेकपा एमालेका जनप्रतिनिधिको राष्ट्रिय भेला काठमाडौँमा गोदावरी चटक मेलामा पूरा भयो ओलीको दाउ। खगेन्द्र सङ्ग्रौला। एमालेमा ओली सहज हुने गरी विधान संशोधन कस्तो हुने भयो त संगठनात्मक संरचना, पूरा जानकारी। ललिता निवास जग्गा प्रकरण माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको मुद्दामा सुनाइ हुँदै। ललिता निवास माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको सुनाइ प्रधान न्यायाधीशको इजलासमा। एकाएक देउवा सरकारले आखिर यो के गर्यो? प्रधान न्यायाधीशलाई समेत मन्त्री परिषदमा कोटा छुट्याएको विषयले नेपाली राजनीतिमा ठुलै तरङ्गित। आफ्ना दुई मान्छेलाई मन्त्री बनाउन प्रधान न्यायाधीश जबराको देउवा सरकारलाई दबाब, प्रचण्ड भई आक्रोश, देशैभरि खैलाबैला। ललिता जग्गा प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई जेल हुन सक्ने सर्वोच्चले सुनायो यस्तो फैसला। र माधव कुमार नेपाल एमालेबाट बाहिरिएपछि केपी शर्मा ओली भए झन शक्तिशाली। आगामी निर्वाचनमा नेकपा एमालेको सरकार आउने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र डा बाबुराम भट्टराईलाई ललिता निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिको बनाउने कार्यमा संलग्न रहेको दाबीसहित मुद्दा चलाउन आदेशमा गरिएको रिटमा पेशी चढेको छ। आज सोमबार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासको पहिलो नम्बरमा रिटको सुनाइ तोकिएको छ। यसअघि यो मुद्दा इजलास तोकिने र बारम्बार सर्ने हुँदै आएको थियो। अख्तियारले तत्कालीन प्रधानमन्त्री दय नेपाल र भट्टराई विरुद्ध भने मुद्दा नचलाउने भनी गरेको निर्णय बदर गर्दै पूरक मुद्दा चलाउन माग गरेको छ। उनीहरूले नीतिगत निर्णय मात्र गरेको भन्दै अख्तियारले मुद्दा नचलाउने निर्णय गरेको थियो। विशेष अदालतमा पेश गरेको अभियोग पत्रमा पनि सरकार प्रमुखले गरेका नीतिगत निर्णयमा मुद्दा चलाउन सक्ने अधिकार नभएको अख्तियारले उल्लेख गरेको छ। पूर्व प्रधानमन्त्री दय विरुद्ध पनि भ्रष्टाचार मुद्दा चलाउन आदेशमा गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानले 19 माघ 2076 सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउने निर्णय तत्कालीन प्रधानमन्त्रीहरूकै नेतृत्वमा भएको दाबी रिटमा गरिएको छ। यसअघि उक्त मुद्दामा प्रमाण बुझ्न, लिखित जवाब झिकाउने र निर्णय झिकाउने आदेश भएको छ। यसअघि 2077 चैत्र 16 गते उक्त मुद्दाको पेशी रहेको थियो। न्यायाधीश अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको इजलासले सुनाइ गर्दै पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरुद्ध मुद्दा चलाउने या नचलाउने विषयमा प्रमाण पेश गर्न विशेष अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग आवश्यक फाइल माग गर्ने आदेश जारी गरेको थियो। त्यस्तै अख्तियारले मुद्दा नचलाउने भनी गरेको निर्णय पनि पेश गर्न इजलासले भनेको थियो। नेपाल 2066 2067 सालमा प्रधानमन्त्री बनेका थिए भने भट्टराई भने 2069मा प्रधानमन्त्री थिए। माधव नेपाल नेतृत्वको मन्त्री परिषदले प्रधानमन्त्री निवास बालुवाटार विस्तार गर्ने निर्णय गरेको थियो। त्यसरी विस्तार गर्दा व्यक्तिका नाममा भएका जग्गा सट्टापट्टा गर्ने निर्णय भएको थियो। त्यही निर्णयको आधारमा नक्कली मोही खडा गरेर बालुवाटारको जग्गा व्यक्तिका नाममा पुर्याइएको थियो। यसरी नै नक्कली मोही खडा गरेर बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याएको आरोप बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारलाई पनि लागेको छ। नेपाल नेतृत्वको सरकारमा भौतिक योजना तथा निर्माण मन्त्री रहेका विजय कुमार गच्छेदार र भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ थिए भने भट्टराई नेतृत्वको सरकारमा भूमि सुधार मन्त्री चन्द्रदेव जोशी थिए। उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भएको छ र उनीहरू धरौटी र तारिकमा रिहा भएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रोश पोखेका छन्। ललितपुरको गोदावरीमा भएको एमालेको विधान महाधिवेशनको अन्त्यमा प्रतिनिधिबाट उठेका प्रश्नको जवाब दिने क्रममा ओलीले प्रचण्डप्रति आक्रोश पोखेका हुन्।
ओलीले भने, एमाले विरुद्ध आक्रमणका कुरा हामी सुनिरहेका छौँ, हिजो पनि 2 दिन अघि पनि सुनेका थियौँ। 2064 सालमा जस्तै मतपत्र च्यातेर हुन्छ कि बत्ती निभाएर हुन्छ, जसरी हुन्छ कब्जा गरेर जित्नु पर्यो भनेर लागि परेका छन्। हामीले मतपत्र च्यात्ने र बत्ती निभाउने वातावरण बनाउन दिँदैनौँ, त्यस विरुद्ध तपाईहरू लाग्नुहोस्। ओलीले कार्यकर्तालाई कसैलाई अन्याय नगर्न र गरेमा नझुक्न समेत निर्देशन दिएका छन्। हामी अन्याय र धाँधली गर्दैनौँ, कसैले गर्छ भने हामी छाड्दैनौँ, झुक्दैनौँ, गुण्डागर्दी पनि गर्दैनौँ, कसैले गर्छ भने हामी छाड्नेवाला छैनौँ, तपाईहरू त्यस विरुद्ध सचेत भएर लाग्नुहोला, ओलीले भनेका छन्। त्यसो त शनिबार माओवादीको प्रदेश सम्पर्क समिति भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेकपा एमालेसँग प्रतिवाद गरेर अगाडि बढ्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई समेत निर्देशन दिएका थिए। एमाले नेता कार्यकर्तालाई जाली र फटाहाको संज्ञा दिँदै उनीहरूको प्रतिवाद नगरी आगामी निर्वाचन जित्न नसकिने निष्कर्ष समेत सुनाएका थिए। प्रचण्डले भनेका थिए, केपीको हातमा नेतृत्व छ, उनले फेरि एकचोटि माओवादीलाई सखाप गर्ने रणनीति लिएका छन्। 1.5 वर्षभित्र हामी सरकारमा जान्छौँ भनेका छन्। देशैभर एमालेसँग प्रतिवाद नगरी चुनाव जितिँदैन, यी जाली फटाहाले अहिले हामीलाई हेप्न खोजेका छन् नि। प्रचण्डले नेता कार्यकर्तालाई एमालेका नेता तथा कार्यकर्ताको सातो खाने निर्देशन दिएका छन्। उनले भने, पहिले माओवादी आयो है भनेपछि जाली फटाहाहरू थरथर काम्थे, छाती खोलेर भन्नु नि हामीले ल्याएको हो गणतन्त्र, हामीले बनाएको हो संविधान, यिनीहरू विरोधी हुन् भन्दै हिँड्नुहोस्। प्रचण्डले पार्टीका नेता कार्यकर्तालाई एमाले गणतन्त्र विरोधी, सङ्घीयता विरोधी रहेको प्रचार गर्दै अबको 1.5 वर्षसम्म जनतामा जान सचेत समेत गराएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झनै शक्तिशाली देखिन थालेका छन्। माधव कुमार नेपाल पछि बाहिरिएपछि ओलीलाई टक्कर दिने नेता कोही पनि देखिएका छैनन्। ललितपुर गोदावरीमा 3 दिन चलेको पहिलो विधान महाधिवेशन ओलीमय बनेको छ। यो महाधिवेशनले अबको विधि र नीतिको टुङ्गो लगाउँदै 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 गतेदेखि 13 गतेसम्म बुटोलमा गर्ने तय भएको छ। नेतृत्वमा ओली नै दोहोरिने भएका छन्। एमाले कार्यकारी पदमा 70 वर्षे उमेर हद कायम राखे पनि ओलीलाई सुविधा दिएको छ। कार्यकालकै बीचमा 70 वर्ष पुरा भएछ भने कार्य गर्न पाउने उपमहासचिव विष्णुप्रसाद पौडेलले बताएका छन्। कुनै पनि कमिटिको कार्यकारी पदमा 70 वर्ष पुरा नभइसकेको अवस्थामा उम्मेद्वार हुन पाइन्छ। उपमहासचिव पौडेलले भने, 70 वर्ष भन्नाले छोएको होइन, पुरा नहुन्जेलसम्म उम्मेद्वार हुन पाउने भनिएको छ। ओली आगामी फागुनमा 70 वर्ष पुग्दैछन्। नेतृत्व छान्ने महाधिवेशन मङ्सिरमै तोकिएको छ। एमाले एउटै कार्यकारी पदमा दुई पटक मात्रै उम्मेद्वार हुन पाउने व्यवस्था समेत गरेको छ भने उसले हारोस् वा जितोस् उही पदमा दुई पटक मात्रै उम्मेद्वार हुने व्यवस्था गरेका छौँ, पौडेलले भनेका छन्। विधान महाधिवेशनमा ओली अध्यक्ष भएपछि पार्टीको अवस्था उनले पहिलो र दोस्रो पटक सरकारको नेतृत्व रहेका बेला गरेका कामबारे वृत्तचित्र देखाइएको बताएका छन्। प्रतिनिधिले संविधान निर्माण, नाकाबन्दी, 2074 सालको निर्वाचन परिणाम, 3.5 वर्ष सरकारमा रहँदा गरेका कामको प्रशंसा गरेका थिए। नेताहरूले ओली एमालेको मात्र होइन राष्ट्रिय राजनीतिको केन्द्रमा रहेको बताएका छन्। एमाले अब तिनै तहका निर्वाचन जिती सत्ताको बागडोर पुनः आफूले लिने उद्घोष गरेको छ। विधान महाधिवेशन समापनका क्रममा आइतबार ओलीले निर्वाचनतिर केन्द्रित हुन नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। यस सम्बन्धी प्रस्ताव नै महाधिवेशनले पारित गरेको छ। ओलीले 15 महिनाभित्र हुन लागेका तिनै तहका निर्वाचनमा बहुमत ल्याउने तयारी साथ अघि बढ्न निर्देशन दिएका छन्। जितेर आएका छौँ, अब जितेर देखाउँछौँ, ओलीले भने। हामीले जित्नै पर्छ, हाम्रो विजय यात्रा कसैले रोक्न सक्दैन। उनले भने देश बनाउने कर्तव्य नेकपा एमालेको मात्रै भएको बताएका छन्। स्थानीय निर्वाचनमा जित्नै पर्छ, प्रदेश र सङ्घमा पनि हामीले बहुमतसहित सरकार बनाउनुपर्छ। प्रदेश र केन्द्रीय सरकार पनि एमालेको बहुमतले बन्ने दावी उनले गरेका छन्। उनले छिट्टै हुने स्थानीय निर्वाचनमा पार्टीलाई विजय बनाउन सक्रियतापूर्वक लाग्न समेत निर्देशन दिएका छन्। त्यसैगरी सरकार गठन भएको 84 दिन बित्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै सत्तारूढ गठबन्धनको आलोचना बढिरहेका बेला मन्त्री भागबण्डामा प्रधान न्यायाधीशलाई समेत कोटा छुट्याउने विषयले प्रवेश पाएको छ। उच्च स्रोतका अनुसार जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीलाई यसअघि दिने सहमति भएको 5 मन्त्रालयमा एक मन्त्रालय घटाएर प्रधान न्यायाधीश निकट व्यक्तिलाई मन्त्री बनाउने तयारी सत्ता गठबन्धनले गरेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको सत्ता गठबन्धन आबद्ध कार्यदलको बैठकमा समेत उपेन्द्र यादवको दल जसपा र नेकपा यसलाई दिने गरी यससँगै गरिएको सहमतिबाट नेपाली काङ्ग्रेस र माओवादी केन्द्र पछाडि हटेका छन्। पूर्व सहमति अनुसार काङ्ग्रेसले 7, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले समान रूपमा 5-5 मन्त्री र 1 राज्यमन्त्री लिने भन्ने थियो। तर आइतबार कार्यदलको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने संख्याका आधारमा भन्ने विषय आयो। काङ्ग्रेस माओवादी एक कदम पछि हटे, उच्च स्रोतले बताएको छ। मन्त्रीपरिषद विस्तारमा प्रधान न्यायाधीशका लागि पनि कोटा छुट्याउनु पर्ने विषयले प्रवेश पाएपछि राजनीतिक माहौल नै तरङ्गित बनेको छ। सत्ता गठबन्धनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई एक वा दुई मन्त्रालय दिने गरी छलफल हुँदै आइरहेको छ। तर यो विषयमा गठबन्धनभित्र असन्तुष्टि छाएको छ। सङ्घीय संसदको सदस्य नरहेको व्यक्तिलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार प्रधान न्यायाधीशलाई सत्ता गठबन्धन आबद्ध दलले मन्त्रीको भाग दिन लागेका हुन्। प्रधान न्यायाधीशलाई पनि भाग लगाउँदा अन्य दलको कोटा घट्ने देखिन्छ। जसपा र नेकपा यसलाई एक र एक मन्त्री घटाएर एक एक मन्त्री घटाएर प्रधान न्यायाधीशलाई कोटा दिने गरी संसद भइरहेको संवाद भइरहेको छ, स्रोतले भनेको छ। जसपाका नेता महेन्द्र राय यादवले भने सो विषयमा सत्ता गठबन्धनमा कुनै छलफल नै नभएको बताएका छन्। त्यो विषयमा गठबन्धनमा कुनै छलफल भएको छैन, त्यो सम्भव पनि छैन, हल्ला कहाँबाट आयो थाहा छैन, यादवले भनेका छन्। उच्च स्रोतका अनुसार प्रधान न्यायाधीशको कोटाबाट मन्त्रीका लागि दीपक तिमिल्सिनाको नाम बालुवाटार पुर्याइएको हो। उनी सर्वोच्च अदालतसँग लामो समयदेखि जोडिँदै आएका व्यक्ति हुन्। उनी करिब 15 वर्षअघि सर्वोच्चमा सूचना प्रविधि विज्ञका रूपमा नियुक्ति भएका व्यक्ति रहेको